आज हामी चाहिँ केमिकल काइनेटिक्सको न्युमेरिकलहरू सल्भ गर्न गइरहेका छौँ। र फर्स्टमा write the rate expression of the following reaction भनेर सोधिरहेको छ। रेट अफ रियाक्सनलाई चाहिँ हामीले in terms of each reactant or each प्रोडक्टको टर्म्समा चाहिँ रेट अफ रियाक्सनलाई चाहिँ एक्सप्रेस गर्न सक्छ। जस्तो हामीले चाहिँ रेट अफ रियाक्सन भनेको जस्तो रियाक्टेन्टहरू चाहिँ हाम्रो डिसएपियर हुन्छ भने रियाक्सनमा प्रोडक्ट चाहिँ हाम्रो के हुन्छ, अपियर हुन्छ। त्यही भएर हामीले रेट अफ रियाक्सन भनेको डिसएपियरेन्स अफ नाइट्रोजन भन्न सक्छौँ अथवा डिसएपियरेन्स अफ हाइड्रोजन भन्न सक्छौँ अथवा rate of appearance of ammonia भनेर हामीले सबैको टर्म्समा चाहिँ रेट अफ रियाक्सनलाई एक्सप्रेस गर्न सक्छौँ। जस्तो हाम्रो rate of disappearance of nitrogen भयो, rate of disappearance of hydrogen भयो र स्टोइकियोमेट्रिक कोफिसियन्ट चाहिँ जहिले पनि डिभाइड हुन्छ, 1/3 हुन्छ भने अमोनियाको टर्म्समा गऱ्यो भने rate of appearance of ammonia divide by 2 गर्नुपर्छ। इच स्टोइकियोमेट्रिक कोफिसियन्ट चाहिँ यसरी डिभाइड हुन्छ, यसमा चाहिँ 1 भएको भएर 1/1 गरिराख्नु पर्यो है। अब यसैलाई हामीले एक्सप्रेस गर्दाखेरि चाहिँ रेट अफ रियाक्सन भनेको इन टर्म्स अफ नाइट्रोजनको टर्म्समा चाहिँ change in concentration of nitrogen per unit change in time भयो र यसमा चाहिँ रियाक्टेन्टको अगाडि चाहिँ माइनस लेखेको हुन्छ भने प्रोडक्टको अगाडि चाहिँ यसरी प्लस लेखेको हुन्छ, किन रियाक्टेन्टको चाहिँ कन्सन्ट्रेसन घटिरहेको हुन्छ भने प्रोडक्टको चाहिँ कन्सन्ट्रेसन बढिरहेको हुन्छ रियाक्सनमा। त्यही भएर हामीले यहाँ यो साइन कन्भेन्सन चाहिँ नेगेटिभ लेख्छ अगाडि। Means rate of disappearance of nitrogen भनेको यो भयो अथवा 1/3 डिसएपियरेन्स अफ हाइड्रोजन भयो, यो के भयो 1/2 of rate of appearance of ammonia भयो। यसरी चाहिँ हामीले कुनै पनि रियाक्सनलाई चाहिँ त्यसको रियाक्टेन्ट अथवा प्रोडक्टको कन्सन्ट्रेसनको टर्म्समा चाहिँ हामीले एक्सप्रेस चाहिँ गर्न सक्ने भयो है। नेक्स्ट क्वेसन छ हाम्रो रियाक्सन दिएको छ, त्यसमा चाहिँ rate of disappearance of N2O5 चाहिँ दिएको रहेछ। What will be the rate of formation of NO2 भनेर सोध्यो। जस्तो यसमा के गर्यो भन्दाखेरि पहिला यो हाम्रो रियाक्सन भयो, यसको चाहिँ हामीले रेट एक्सप्रेस गर्दाखेरि N2O5 को टर्ममा गऱ्यो भने rate of disappearance of N2O5 divide by 2, यसमा rate of appearance of NO2 divide by 4 हुनु पऱ्यो स्टोइकियोमेट्रिक कोफिसियन्ट। हामीलाई अक्सिजनको सोधेको छैन है, त्यही भएर हामीले अक्सिजन नलेख्दा पनि भयो। अब हामीले rate of formation of NO2 निकाल्नु पर्यो है। जस्तो हामीले पहिला रेट भनेको के हुन्छ, पहिला हामीलाई डिसएपियरेन्स अफ N2O5 दिएको छ, हामीलाई N2O5 कति दिएको छ भन्दाखेरि 1/2 disappearance of N2O5 दिएको छ हाम्रो 9.1 into 10⁻⁶ भयो, हाम्रो रेट यो भयो। अब यसैलाई हामीले रेट के को टर्म्समा पनि एक्सप्रेस गर्न सक्छ भन्दाखेरि NO2 भनेपछि NO2 भनेको 1/4 times change in concentration of NO2 change in time भयो। हामीलाई यो निकाल्नु भनिरहेछ, rate of appearance of NO2 भनिरहेछ भनेपछि यति मात्र भनेको के भयो, 4 टाइम्स are हुने भयो। त्यही भएर 4 टाइम्स are भनेको हामीले यति निकालिसक्यो अनि यो क्यालकुलेट गर्दाखेरि हाम्रो चाहिँ यति रेट आयो र रेटको युनिट चाहिँ हाम्रो के हुने भयो, यसमा पनि mole per litre per second हुने भयो। यसरी हामीलाई कुनै एउटा रियाक्टेन्टको रेट दियो भने अरू कुनै हामीले रियाक्टेन्ट अथवा प्रोडक्टको इजिली निकाल्न सक्ने भयो कि त्यो एक्सप्रेसन युज गरेर। नेक्स्टमा क्वेसन दिएको छ राइट the rate expression भन्यो। रेट एक्सप्रेसन सबैको टर्ममा हामीले एक्सप्रेस गर्न सक्यो। Find the rate of each of the component भनिरहेछ, सबैको निकाल्नु पर्यो। When 2.24 यहाँ लिटर छुटेछ है, 2.24 litre of oxygen at NTP are produced in 30 minutes भनेपछि हामीलाई O2 को चाहिँ इन्फर्मेसन दिएको छ, यहाँबाट O2 को रेट आउने भयो, त्यो आएपछि हामीले NO2 को पनि सक्यो, N2O5 को पनि हामीले इजिली निकाल्न सक्ने भयो है। जस्तो गिभन इक्वेसन भयो, यसको रेट लेख्यो भने N2O5 को टर्ममा डिभाइड बाई 2 गर्नु पर्यो अनि NO2 को टर्ममा 1/4 गर्नु पर्यो। रेट अफ फर्मेसन अफ अक्सिजनको टर्ममा चाहिँ यसको कोफिसियन्ट 1 छ, त्यही भएर यसमा 1/1 भनेको सेम नै भयो। अब हामीलाई दिएको छ अक्सिजनको टर्ममा अक्सिजन कति फर्म भयो भने चाहिँ 2.24 लिटर एट NTP भनेछ। यसलाई हामीले पहिला मोल पर लिटर निकाल्नु पर्ने भएर हामीले मोलमा चेन्ज गर्छौँ। 2.24 लिटर एट NTP भनेको कति हो भन्दाखेरि 0.1 मोल हो। किन हामीले गिभन लिटर एट NTP चाहिँ 22.4ले डिभाइड गऱ्यो भने नम्बर अफ मोल्स आउँछ। त्यसपछि हाम्रो change in concentration of oxygen कति चेन्ज भयो भन्दाखेरि 0.1 मोल भयो र पर युनिट टाइम कति टाइममा भन्दाखेरि 30 मिनट्स, 30 मिनट्स भनेको हाम्रो 30 इन्टु 60 गरेपछि हाम्रो सेकेन्डमा आउँछ। किन हामीलाई पर सेकेन्डमा निकाल भनेको छ, हामीलाई पर मिनटमा भनेको छैन। त्यही भएर हामीले rate of formation of oxygen निकाल्यो, यति आयो। अब यसलाई लगेर चाहिँ हाम्रो अब यसको मिनिङ रेट अफ रियाक्सन पनि कति हुने भयो हाम्रो change in concentration of O2 per unit change in time थियो भनेपछि हाम्रो रेट यही भयो। अब रेटलाईबाट चाहिँ हामीले इच अफ the कम्पोनेन्टको अब N2O5 को पनि निकाल्न सक्छ, NO2 को पनि निकाल्न सक्ने भयो कि हामीले। जस्तो rate of disappearance of N2O5 भनेपछि रेटलाई चाहिँ कतिले मल्टिप्लाई गरिदिने, टूले मल्टिप्लाई गर्ने। यता आर छ है, आरलाई टूले मल्टिप्लाई गऱ्यो भने rate of disappearance of N2O5 आयो, अनि रेटलाई फोरले मल्टिप्लाई गऱ्यो भने rate of formation of NO2 आयो है। इजिली हामीले यसरी निकाल्न सक्छौँ। सबैको लागि चाहिँ हामीले रेट एक्सप्रेसन चाहिँ गर्नु जान्नु पऱ्यो in terms of reactant and product, र इच कोफिसियन्ट चाहिँ के हुन्छ तल रेस यता के हुन्छ डिभाइड हुन आउँछ है, यो चाहिँ याद गर्नु पऱ्यो। अब हामीलाई अर्को क्वेसन सोधेको छ N2O5 को डिकम्पोजिसनमा हाम्रो के भएछ भन्दाखेरि कन्सन्ट्रेसन अफ N2O5 चाहिँ 2.33 मोल पर लिटर थियो सुरुमा, र आफ्टर 184 मिनट्स पछि चाहिँ 2.08 भएछ भने हामीलाई चाहिँ calculate the average rate of reaction भनेपछि हामीलाई N2O5 को इन्फर्मेसन दियो, यसको टर्ममा निकाल्नु पऱ्यो। अर्को चाहिँ what is the rate of production of NO2 भनेपछि हामीलाई यो वाला सोध्यो भनेपछि हामीले के गर्यौँ, initial concentration final concentration change in concentration हाम्रो घटाएर निक्लिनु भयो, टाइम इन्टरभल 184 मिनट्स भनेछ। अब हाम्रो रेट भनेको के हुने भयो इन टर्म्स अफ हामीले N2O5 र हामीले NO2 मा मात्र निकाल्नु पऱ्यो, किन अक्सिजनको सोधेकै छैन र हामीलाई गिभन पनि छैन भनेपछि N2O5 को टर्ममा 1/2 हुने भयो, NO2 को टर्ममा 1/4 हुने भयो, र यो प्लस र माइनसको इन्डिकेट भनेको के हो, नेगेटिभ चाहिँ रियाक्टेन्टको अगाडि आउँछ र प्रोडक्ट पोजिटिभ चाहिँ प्रोडक्टको रेट अफ रियाक्सनमा चाहिँ आउने हो है। र यसमा चाहिँ अब हामीलाई चाहिँ N2O5 दिएछ, 1/2 change in concentration final 2.08 भयो अनि इनिसियल 2.33 थियो, यो घटाउँदाखेरि के हुन्छ माइनस आउँछ, यो माइनस माइनसले गर्दा प्लस आउने कि, त्यही भएर नै हामीले के गर्छ रियाक्टेन्टको कन्सन्ट्रेसन जहिले पनि फाइनल कन्सन्ट्रेसन कम हुन्छ, त्यही भएर यो चेन्ज इन कन्सन्ट्रेसन चाहिँ नेगेटिभ आउँछ, त्यही भएर यसलाई पोजिटिभ बनाउनु पनि अगाडि नेगेटिभ राखेको हो भनेर बुझ्दा पनि भयो। यो क्यालकुलेट गर्दाखेरि आयो हाम्रो 6.79 into 10⁻⁴ चाहिँ हाम्रो mole per litre per minute चाहिँ हाम्रो एभरेज रेट अफ रियाक्सन आयो। अब हामीलाई rate of production of NO2 भन्यो, अब NO2 भनेर यति सोध्यो भने चाहिँ अब फोरले चाहिँ केलाई मल्टिप्लाई गर्छौँ, रेटलाई चाहिँ मल्टिप्लाई गरिदिन्छ है। जस्तो 4 टाइम्स एभरेज रेट गऱ्यो भने हाम्रो this rate of production of NO2 आउँछ। त्यसरी चाहिँ हाम्रो answer is 2.72 into 10⁻³ mole per litre per minute चाहिँ आयो है। अब 5मा क्वेसन सोधेछ हामीलाई, अब यसमा चाहिँ अर्डर अफ रियाक्सन्ससँग रिलेटेड क्वेसन सोधेछ हामीलाई चाहिँ P plus Q gives product छ, यसको चाहिँ हामीले रेट ल इक्वेसन लेख्नु पर्यो र यो रियाक्सन चाहिँ कस्तो छ भन्दाखेरि सेकेन्ड अर्डर काइनेटिक्स चाहिँ यसले फलो गर्छ भनेर सोध्यो। त्यो चाहिँ हामीले के गर्छौँ, रेट ल भनेको चाहिँ यसको रेट भनेको के हुन्छ, के पीको पावर एक्स क्यूको पावर चाहिँ वाइ हुन्छ यसरी है, जहाँ चाहिँ रेट भनेको directly proportional to the product of molar concentration of reactant हुन्छ, जहाँ चाहिँ इच कन्सन्ट्रेसन टर्म चाहिँ raise to the some power हुन्छ, यसैलाई हामीले अर्डर अफ रियाक्सन भन्छ। यो के भनेको चाहिँ रेट कन्सट्यान्ट भयो। त्यही भएर रेट ल इक्वेसन लेख्दाखेरि चाहिँ हामीले प्रोडक्ट रियाक्टेन्टको कन्सन्ट्रेसनको टर्ममा लेखिरहेको हुन्छ। र हामीलाई यदि चाहिँ यसमा चाहिँ सेकेन्ड अर्डर रियाक्सन भनिरहेछ भने एक्स प्लस वाइको सम चाहिँ कति हुनु पर्यो, 2 हुनु पर्यो, किन टोटल अर्डर अफ रियाक्सन भनेको चाहिँ के हो, 2 हुनु पर्यो। त्यही भएर अब यसलाई चाहिँ 2 गराउनु पर्यो पावर भनेपछि हाम्रो पोसिबल रेट ल इक्वेसन के हुने भयो, पीलाई 2 गर्यो प्लस 0 गर्यो भने 2 प्लस 0 2 हुने भयो है। मतलब in terms of order of reaction with respect to P 2 हुने भयो, क्यू चाहिँ 0 भयो भने यो सेकेन्ड अर्डर रियाक्सन भयो, अथवा क्यू पी 0 यो 2 छ भने 0 प्लस 2 पनि के भयो 2 भयो, भनेपछि यो पनि सेकेन्ड अर्डर रियाक्सन नै भयो। अथवा हामीले पी पनि 1 क्यू पनि 1, मतलब order of reaction with respect to P पनि 1 र क्यू पनि 1 छ भने यो it is also के भयो सेकेन्ड अर्डर रियाक्सन। यसरी हामीलाई रेट ल एक्सप्रेसन लेख भनेर आउँछ र पोसिबल रेट ल एक्सप्रेसन चाहिँ हामीले यसरी चाहिँ गर्न सक्छौँ है। अब अर्को हामीलाई सोध्यो पी प्लस क्यूबाट थर्ड अर्डरको लेख भनेर छ भने थर्ड अर्डरको लागि हामीले के गर्नु पर्यो, पहिला रेट इक्वेसन सबैको लागि यो हुने भयो र यक्स र वाइको सम चाहिँ हाम्रो के हुनु पर्यो 3 हुनु पर्यो। भनेपछि हामीले पोसिबल के के गराउन सक्ने भयो, पीलाई 3 क्यूलाई 0, अथवा पीलाई 2 क्यूलाई 1, अथवा पीलाई 1 क्यूलाई 2, अथवा पीलाई 0 क्यूलाई 3 गर्यो भने these are all possible rate law equation for this reaction which follow third order काइनेटिक्स भनेर चाहिँ हामीले यसरी बुझ्नु पर्यो है। अब अर्को हामीलाई सोधेछ, rate of reaction is doubled हुन्छ अरे when concentration of A is doubled, but there is no effect in rate when change in concentration of B भयो भने write the rate law for this reaction भनेर सोध्यो हामीलाई है। अब यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसको रेट ल इक्वेसन हामीले लेखौँ है। R is equals to K, A को पावर एक्स, बीको पावर why छ। सपोज हामीले चाहिँ फर्स्टमा चाहिँ के गरौँ भन्दाखेरि ए को कन्सन्ट्रेसनलाई डबल गर्ने, बीको लागि चाहिँ कन्सटेन्ट राख्दाखेरि चाहिँ यसको रेट चाहिँ डबल भयो भनेर हामीलाई क्वेसनले दिएको छ है। अब यसलाई चाहिँ के हामीले एलाई चाहिँ डबल गर्दा टु ए भयो, बीलाई हामीले कन्सटेन्ट नै छोडेको छ। त्यसै गरेर अब हामीले चाहिँ बीलाई चाहिँ चेन्ज गर्दाखेरि र एलाई कन्सटेन्ट राख्दाखेरि चाहिँ there is no effect in change rate of reaction भन्ने छ भने चाहिँ हामीले के गर्यौँ, अर्को रेट भनेको के एलाई हामीले कन्सटेन्ट राख्यौँ र बीलाई सपोज डबल गऱ्यौँ भने डबल गर्दाखेरि रेट चाहिँ के भयो, सुरुमा जति थियो त्यति नै भयो भने। अब यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि इक्वेसन टूलाई चाहिँ वानले चाहिँ डिभाइड गरौँ है। जस्तो टू हाम्रो यहाँ छ, वानले चाहिँ डिभाइड गर्दाखेरि टु आर बाई are भयो है। यो यहाँ टु are छ, यहाँ आर छ, भनेपछि आर र आर क्यान्सल भयो, के र के क्यान्सल भयो, अनि ए को पावर एक्स, यो ए को पावर एक्स, बीको पावर why, बीको पावर why, यहाँ टू छ, टूको पावर एक्स मात्र बाँकी भयो भनेपछि टू is equals to टूको power x भयो। मतलब भनेपछि यक्सको भ्यालु चाहिँ कति आयो भन्दाखेरि वान आयो। मतलब order of reaction with respect to A भनेको चाहिँ फर्स्ट अर्डर रहेछ भनेर बुझ्नु पर्यो। त्यस्तै गरेर हामीले अब थ्रीलाई चाहिँ वानले डिभाइड गरौँ है। थ्रीलाई वानले गर्दाखेरि यहाँ आर नै छ, आर बाई are भनेको यहाँ वान हुने भयो। त्यस्तै गरेर हाम्रो के भनेको केसँग क्यान्सल, ए को पावर एक्स, ए को पावर एक्स क्यान्सल, बीको पावर why, बीको पावर क्यान्सल, मात्र रह्यो टूको पावर why. भनेपछि यता वान छ, भनेपछि टूको पावर why, sorry यहाँ मेटेँ है, टूको पावर why भयो भनेपछि टूको पावर जिरो भनेको टूको पावर why हुने भयो। यसको मिनिङ वाइको पावर चाहिँ जिरो रहेछ। भनेपछि the rate of reaction with respect to B is के हुँदो रहेछ, जिरो रहेछ। यसैलाई चाहिँ अब हामीले रेट ल इक्वेसन के हुने भयो भन्दाखेरि R is equals to K, A को पावर वान, बीको पावर चाहिँ जिरो हुने भयो। This is the हाम्रो के हो भन्दाखेरि rate law equation for this reaction. मतलब एलाई चाहिँ डबल गर्दाखेरि डबल भयो भनेपछि यो फर्स्ट अर्डर भयो, यसलाई चाहिँ चेन्ज गर्दाखेरि रियाक्सन चेन्ज भएन भने यसको रियाक्सनमा यसको कन्सन्ट्रेसनमा रियाक्सन डिपेन्ड गरेन भन्ने चाहिँ हामीले बुझ्नु पऱ्यो कि। नेक्स्ट छ हाम्रो अब जस्तो A plus B give C plus D भन्ने रियाक्सन छ, यसमा चाहिँ डबल गर्यो, concentration of both of the reactants increases the reaction by 8 times भयो अरे, and doubling the concentration of B, only B simply doubles the rate of reaction भयो। Write the rate law for this reaction भनेको छ। अब यसलाई हामीले हेरेर नि थाहा चाहिँ हुन्छ, जस्तो बीलाई चाहिँ डबल गर्दा डबल भयो भनेपछि त्यो फर्स्ट अर्डर हुने भयो है। अब एलाई चाहिँ दुइटैलाई डबल गर्दाखेरि 8 टाइम्स भयो भनेपछि यो सेकेन्ड अर्डर भयो ए को रेस्पेक्टमा भनेर नि हामीले आन्सर थाहा पाउँछौँ। तर हामीले अघिकै जस्तो इक्वेसन गरेर सल्भ गर्दाखेरि फर्स्टमा हामीले त्यो अघिको रेट ल इक्वेसन लेख्छौँ यक्स र वाइको टर्म्समा। अब हामीले दुवैलाई डबल गर्दाखेरि के हेर्छौँ है, जस्तो ए पनि टु ए भयो, बी पनि टु बी भयो। अब यो चाहिँ कतिले बढ्छ अरे, 8 टाइम्सले बढ्छ भने इक्वेसन 2 मान्यो। त्यस्तै गरेर अब हामीले बीको कन्सन्ट्रेसन डबल गर्ने र यसलाई कन्सट्यान्ट राख्दाखेरि रेट चाहिँ डबल हुन्छ भन्दैछ, त्यही भएर R double dash is equals to two R हुनु पऱ्यो है। अब हामीले इक्वेसन टूलाई चाहिँ थ्रीले डिभाइड गर्छौँ, किन भन्दाखेरि जस्तो हामीले यहाँ पनि टु बी छ, यहाँ पनि टु बी छ, भनेपछि यो टु बी why र टु बी why cancel हुन्छ, त्यही भएर हामीले यक्सको भ्यालु चाहिँ फाइन्ड आउट गर्छौँ है। त्यही भएर हामीले इक्वेसन कुनले कुनलाई डिभाइड गर्ने भन्दाखेरि जुनमा चाहिँ सेमवाला छ त्यो क्यान्सल हुन्छ, त्यही भएर हामीले यक्सको भ्यालु चाहिँ पत्ता लगाउन सक्छौँ। त्यही भएर यसमा यो डिभाइड गर्दाखेरि के हुने भयो, सेकेन्डमा भन्दाखेरि two R, two R by eight R, eight R by two R गर्दाखेरि यो आर र आर क्यान्सल, टू फोर जा भयो, अनि के र के क्यान्सल, टु बी why र टु बी why cancel, अनि यहाँ हाम्रो ए को पावर एक्स, ए को पावर एक्स क्यान्सल हुने भयो, यो टूको पावर एक्स मात्र बाँकी रहने भयो। भनेपछि यता फोर छ, फोर भनेको टूको स्क्वायर, त्यही भएर एक्स भनेको टू आयो है। विथ रेस्पेक्ट टु एमा चाहिँ हाम्रो टू रहेछ भनेर हामीले निकाल्यौँ। अब विथ रेस्पेक्ट टु बीको लागि के गर्नु पऱ्यो, बीको why value पत्ता लगाउनको लागि चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि सेम भएको जस्तो हामीसँग ए ए क्यान्सल भन्नेवाला चाहिँ हेर्छौँ। जस्तो ए र ए, ए को पावर एक्स छ, यहाँ पनि ए को पावर एक्स छ, भनेपछि हाम्रो थर्डलाई चाहिँ फर्स्टले चाहिँ डिभाइड गर्छौँ कि थर्डलाई फर्स्टले डिभाइड गर्दाखेरि के हुने भयो, यहाँ टु are छ, आर र आर क्यान्सल, के र के क्यान्सल, ए को पावर एक्स, ए को पावर एक्स क्यान्सल, बीको पावर why, बीको पावर why cancel र मात्र रह्यो टूको पावर why रह्यो। भनेपछि टूको power y is equals to two भयो।
भनेपछि टूको पावर चाहिँ वान हुने भयो, त्यही भएर वाइको पावर चाहिँ वान हुने भयो। त्यही भएर हाम्रो रेट ल इक्वेसन के हुने भयो? R is equals to K A square हुने भयो अनि बीको पावर चाहिँ वान हुने भयो। है, हामीले हेरेर नि आन्सर चाहिँ पत्ता लगाउनु त सक्छौँ, तर हामीले सल्भ गर्दा चाहिँ इक्वेसन यसरी बनाएर चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ है। अब त्यस्तै गरेर reaction is second order with respect to reactant भनिदिइसकेको छ हामीलाई। How is the rate of reaction affected with the concentration of the reactant is double and reduce to half भनेर। यसको लागि नि हामीले के गर्छौँ, पहिला रेट ल एक्सप्रेसन लेख्छौँ इन टर्म्स अफ ए छ। रेट भनेको के एको पावर स्क्वायर हुनु पऱ्यो, किन यो हाम्रो सेकेन्ड अर्डर भनिदिइसकेको छ। अब यसको लागि चाहिँ हामीले अब if double गऱ्यो भने एको भ्यालु के हुन्छ? टु एको स्क्वायर हुने भयो। टु ए भनेको के हुने भयो? टूको स्क्वायर फोर हुने भयो अनि के ए स्क्वायर भयो। भनेपछि फर्स्टको रेटभन्दा कति टाइम्सले बढी हुने रहेछ? फर्स्टको रेट भनेको के ए स्क्वायर छ, के ए स्क्वायर भन्दा चाहिँ फोर टाइम्सले चाहिँ इन्क्रिज गर्दो रहेछ। यदि सेकेन्ड अर्डर छ भने डबल गर्दाखेरि फोर टाइम्स हुन्छ भनेर बुझ्नु पऱ्यो। र रियाक्सन र अर्को चाहिँ कन्सन्ट्रेसन हाफ गर्दा के हुन्छ भनेर हेऱ्यो भने अब सिधै हामीले के अब ए को ठाउँमा के गर्नु पऱ्यो? One by two, one by टूको square भनेको वान बाई फोर हुन्छ। वान बाई फोर के स्क्वायर भनेपछि वान बाई फोर टाइम्स के हुनु पऱ्यो? इनिसियल रेट अफ रियाक्सन हुँदो रहेछ रियाक्टेन्टको कन्सन्ट्रेसनलाई। र अर्को क्वेसन दिएको छ, रियाक्सन छ first order with respect to reactant A and second order with respect to reactant B भनिरहेछ। Write the differential rate equation. हामीलाई डिफरेन्सियल रेट इक्वेसन निकाल्न भनिरहेछ। र how is the rate of reaction affected on increasing the concentration B by two times भनेपछि डबल गर्दा के हुन्छ भनेर सोध्यो। भनेपछि हामीले के गर्छौँ, पहिला डिफरेन्सियल रेट इक्वेसनको लागि चाहिँ हाम्रो rate is equals to change in concentration per unit change in टाइमको टर्ममा लेख्नुपर्छ। जस्तो डिए बाई डिटी गर्छ, जहिले पनि रियाक्टेन्टको अगाडि चाहिँ नेगेटिभ हुन्छ। त्यस्तै गरेर हाम्रो बी छ, यसको पनि अगाडि नेगेटिभ लेख्छ। डिबी बाई डिटी भनेको हाम्रो रेट ल इक्वेसन के हुन्छ? के एको पावर वान, फर्स्ट अर्डर भनेपछि पावर वान भयो, पावर नलेख्दा पनि हुन्छ। विथ रेस्पेक्ट टु बीमा चाहिँ सेकेन्ड अर्डर छ भने यो भयो हाम्रो रेट ल इक्वेसन चाहिँ यो भयो। अब the rate of reaction is quadruple on increasing the concentration of B by two times भनिरहेको छ, जुन हामीले अहिले देखाउन सक्छौँ। जस्तो R is equals to K A बीको power two हुने भयो। जस्तो हाम्रो चाहिँ यसमा चाहिँ बीलाई डबल गर्दा के हुन्छ भनिरहेको छ। अनि चाहिँ ए बीलाई टु बी गर्छौँ अनि are dash भनेको के हुने भयो? के ए टूको स्क्वायर फोर हुने भयो, फोर टाइम्स अगाडिको इनिसियल रेट हुने भयो। त्यही भएर हाम्रो फाइनल रेट अफ रियाक्सन चाहिँ के हुन्छ? Four times the initial rate of reaction when the concentration of B is doubled भनेर हामीले बुझ्नु पर्यो। नेक्स्ट क्वेसन चाहिँ हामीलाई for the gaseous reaction it is found that rate भनेको हामीलाई अलरेडी दिएछ रेट ल इक्वेसन के ए स्क्वायर बी वान भनेपछि विथ रेस्पेक्ट टु एमा टू छ, विथ रेस्पेक्ट टु बीमा वान छ भने how many times does the rate of reaction increase or decreases if the partial pressure of A and B are double? जस्तो हाम्रो युजली के हुन्छ भन्दाखेरि यदि रियाक्टेन्टहरू ग्यासेस स्टेटमा छ भने तिनीहरूको कन्सन्ट्रेसनलाई चाहिँ हामीले पार्सियल प्रेसरको टर्ममा चाहिँ एक्सप्रेस गरेको हुन्छ। त्यो पार्सियल प्रेसर भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? कन्सन्ट्रेसन हो भनेर चाहिँ बुझ्नु पर्यो है। अब फर्स्टमा चाहिँ हाम्रो के भनेछ, रेट ल इक्वेसन हामीलाई दिइसकेछ। अब ए र बी दुवै डबल गर्दा के हुन्छ भनेर निकाल्छ। जस्तो हाम्रो के हुने भयो, के एलाई डबल गरे टु ए भयो, बीलाई डबल गर्दा टु बी भयो, अनि के टूको स्क्वायर फोर भयो, अनि टूको पावर वान भनेको टू भयो, फोर टू जा एट भयो, eight times A square B one भयो। भनेपछि एट टाइम्स हाम्रो यहाँ चाहिँ के छुटेछ है, के राख्ने, eight times K A square B one भनेको इनिसियल रेट भयो भने चाहिँ एट टाइम्स इनिसियल रेट हुँदो रहेछ। भनेपछि दुवैलाई डबल गर्दाखेरि एट टाइम्सले इन्क्रिज भयो। त्यस्तै गरेर पार्सियल प्रेसर ए डबल्स बीलाई चाहिँ कन्सटेन्ट राख्यो, एलाई डबल गर्यो टु ए भयो, बीलाई कन्सटेन्टै राख्दाखेरि टूको स्क्वायर फोर चाहिँ फोर टाइम्सले बढ्यो भनेर बुझ्नु पऱ्यो। त्यसै volume of the reactant vessel is double भनेपछि जस्तो हाम्रो ग्यासेस रियाक्टेन्टमा चाहिँ भोल्युम डबल, जस्तो ग्यासेस रियाक्टेन्टको कुरा गरिरहेको छ, भोल्युम डबल गरिदियो भने कन्सन्ट्रेसन ठ्याक्कै हाफ हुन्छ। त्यही भएर अब हामीले कन्सन्ट्रेसनमा हाफ हाफ गर्छौँ। वान बाई टूको स्क्वायर गर्दा वान बाई फोर हुन्छ, वान इन्टु वान बाई टूको पावर वान गर्दा वान बाई टू भनेपछि one by four into one by two गर्दा वान बाई एट भयो, one by eight times initial rate हुने भयो है। त्यस्तै अर्को के छ हाम्रो डीमा चाहिँ an inert gas is added which doubles the overall pressure while the partial pressure of A and B remains constant. भनेपछि पार्सियल प्रेसर चाहिँ चेन्ज नभएपछि त कन्सन्ट्रेसन नै सेम हुने भयो, त्यही भएर रेट पनि के हुन्छ हाम्रो सेम हुने भयो भनेर बुझ्नु पऱ्यो। अनि अर्को ईमा चाहिँ हाम्रो the temperature rises by 30 degree. जस्तो हामीले फ्याक्टर्स एफेक्टिङ रेट अफ रियाक्सनमा पढेको थियो, 10 डिग्री टेम्परेचरले चाहिँ टेम्परेचर चेन्ज हुँदाखेरि चाहिँ रियाक्सन चाहिँ टु टु थ्री फोल्ड्सले बढ्छ भने चाहिँ डबल, लगभग डबल जति हुन्छ। त्यही कारणले गर्दाखेरि अब जस्तो 30 डिग्रीले बढाउँदा के हुन्छ, 10ले बढाउँदाखेरि के हुन्छ, रेटको चाहिँ डबल हुन्छ, 2R हुने भयो। त्यसलाई फेरि 10 डिग्रीले बढाउँदा के हुन्छ, 2R को डबल हुने भयो, के हुने भयो, 4R हुने भयो। अब फेरि अझ 10 डिग्रीले बढाउनु पऱ्यो, हामीले त 30 डिग्री बढाउने हो नि त, त्यही भएर 4R को नि डबल भनेको के हुने भयो, 8R हुने भयो। मतलब 8 टाइम्स आरले चाहिँ बढ्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अब अर्को हामीलाई सोधेको छ calculate the overall order of reaction which has rate expression भनेर दिइरहेछ। रेट एक्सप्रेसनमा हाम्रो यो सम अफ this powers भनेको हाम्रो ओभरअल रेट अफ रियाक्सन हुन्छ, ओभरअल अर्डर अफ रियाक्सन हुन्छ। त्यही भएर हामीले यसमा सिधै सम गर्छौँ, 1/2 प्लस 3/2 गर्दाखेरि 2 हुने भयो, सेकेन्ड अर्डर भयो फर्स्टको। सेकेन्डको 3/2 माइनस 1 गर्दाखेरि 1/2 हुने भयो यसरी है। अर्को क्वेसन चाहिँ हाम्रो give the rate law for reaction which is second order in A and zero order in B भन्यो। अब हामीले सिम्पली सकिहाल्ने भयो, रेट भनेको के भनेको सेकेन्ड अर्डर इन ए भनेपछि 2 गर्नु पऱ्यो, जिरो अर्डर भनेपछि बीको पावर 0 गर्नु पऱ्यो है। अर्को हाम्रो identify the reaction order if the units of rate constant are भनेको छ। जस्तो हाम्रो rate of constant for different अर्डरको of रियाक्सनको लागि डिफ्रेन्ट हुन्छ, त्यसको हामीले फर्मुला पनि हामीले डिराइभ गरेको थियो थ्योरीमा। जस्तो हाम्रो युनिट अफ रेट कन्सट्यान्ट भनेको के हुन्छ भन्दाखेरि मोल पर लिटरको पावर, हामीले डाइरेक्ट लेख्दा नि हुन्छ, मोल पर लिटरको पावर 1 माइनस एन, अनि हामीलाई चाहिँ मिनटमै देख पर युनिट टाइम हुन्छ कि यदि मिनटमै सोधेछ भने पर युनिट मिनट्स भन्छ। त्यही भएर हामीले यो यन भनेको कुन अर्डर हो, जिरो अर्डर छ भने यनको भ्यालु 0 राख्ने, 1 छ फर्स्ट अर्डर छ भने 1 राख्ने, सेकेन्ड अर्डर छ भने 2 राख्ने, थर्ड अर्डर छ भने 3 राख्ने कि यसरी। त्यही भएर अब हामीलाई अलरेडी दिइसकेको छ पर मिनट भनेर, अब हामीले यहाँ चाहिँ राख्छौँ। जस्तो given unit of rate constant is per minute दिएको छ, अब त्यसमा चाहिँ अब हामीले ल राख्छ, पर मिनट मात्र दिएको छ भने चाहिँ हामीले के गर्छौँ, मोल पर लिटरको पावर चाहिँ 0 रहेछ भनेर बुझ्नु पऱ्यो, त्यहाँ मोल पर लिटरै रहन्छ भनेर बुझ्नु पऱ्यो। अब हाम्रो फर्मुला त के हो, मोल पर लिटरको power 1 minus n per minute. यसलाई कम्पेयर गर्दाखेरि यो पर मिनट र पर मिनट क्यान्सल भयो, मोल पर लिटरको पावर मोल पर लिटरको पावर हामीले कम्पेयर गर्नु पऱ्यो, mole per litre 1 minus n is equals to 0 हुनु पऱ्यो भनेपछि यनको भ्यालु चाहिँ हाम्रो कति आउनु पऱ्यो, फर्स्ट आउनु पऱ्यो। त्यही भएर फर्स्ट अर्डरको लागि चाहिँ हाम्रो जहिले पनि युनिट अफ रेट कन्सट्यान्ट के हुन्छ भन्दाखेरि मोल पर लिटर भयो, यसरी मोल पर लिटर भयो, यसको पावर 1 माइनस 1 गर्दाखेरि त हाम्रो 0 हुने भयो यसको, त्यही भएर यो युनिट आएन र पर युनिट टाइम मात्र हुन्छ। त्यही भएर पर युनिट मात्र टाइम भयो भने फर्स्ट अर्डरको रेट कन्सट्यान्टको युनिट हो भनेर बुझ्दा हुन्छ है हामीले। र अर्को हामीलाई बीमा दिएको छ mole per litre per minute दिएको छ, अघि जस्तै हामीले अब इक्वेट गर्छौँ यसरी। हाम्रो चाहिँ मोल पर लिटरको power 1 minus n per minute भयो हाम्रो फर्मुला, हामीलाई दिएको छ मोल पर लिटरको पावर मोल पर लिटर दिएछ, यसलाई चाहिँ मैले पावर 1 गरेँ, त्यो भनेको मोल पर लिटर हो, त्यसपछि पर मिनट र पर मिनट क्यान्सल भयो। अब यो एक्सपोनेन्टहरू कम्पेयर गर्दा यो 1 माइनस एन भनेको 1 भनेसँग इक्वल हुने भयो, त्यसको मिनिङ एन भनेको चाहिँ 1 प्लस 1 माइनस 1 गर्दाखेरि हाम्रो 0 भयो। भनेपछि जिरो अर्डरको लागि चाहिँ के हुँदो रहेछ, mole per litre per unit time हुँदो रहेछ। जस्तै यहीँ हेऱ्यो भने जिरो अर्डरको लागि चेक गर्ने, मोल पर लिटरको पावर 1 माइनस 0 गर्नु पऱ्यो, पर हाम्रो मिनट दिएको छ यसरी, भनेपछि 1 माइनस 0 गर्दा 1 भयो, भनेपछि मोल पर लिटरै हुने भयो, पर युनिट मिनट हुने भयो यसरी है। अब what is the order of reaction whose rate constant has same unit as the rate of reaction भन्ने छ। अब यसकै लागि नै हामीले के गर्नु पऱ्यो भन्दाखेरि फर्मुला हाम्रो यही भयो। अब हाम्रो रेट कन्सटेन्टको युनिट नै रेट अफ रियाक्सन छ। रेट अफ रियाक्सन भनेको के हो, mole per litre per unit time हो। भनेपछि अब हामीले त्यहाँ लगेर इक्वेट गर्छौँ। जस्तो mole per litre per unit time हामीलाई दिएको छ, हाम्रो फर्मुला भनेको मोल पर लिटरको power 1 minus n per unit time हो। यो पर युनिट टाइम र पर युनिट टाइम क्यान्सल भयो, यो 1 minus n is equals to 1 भयो, भनेपछि 1 minus 1 is equals to 1, 1 n is equals to 0 हुने भयो। त्यही भएर जिरो अर्डर रियाक्सनको लागि चाहिँ रेटको युनिट जे छ हाम्रो रेट कन्सटेन्टको युनिट पनि त्यही हुन्छ भनेर हामीले बुझ्नु है। सोह्रमा हामीलाई दिएको छ state the order of reaction having rate constant equal to भनेर छ। अब हामीलाई यो भ्यालुसँग मतलब भएन, युनिट हेर्ने, per mole litre per second कुन अर्डरको हो भनेर हामीले चिन्नु पर्यो। त्यसको लागि नि अघिकै हामीले फर्मुला लगाउँछौँ। त्यसमा हामीलाई गिभन दिएको छ per mole litre per second दिएको छ। अब हामीलाई कम्पेयर गर्छ है, हामीलाई के दियो भन्दा यो फर्मुला भयो, हामीलाई पर मोल लिटर दिएछ भनेपछि मोल पर लिटरको पावर -1 हुनु पऱ्यो। किन अब माइनस वानले मल्टिप्लाई गर्दा पर मोल हुन्छ, per litre into -1 गर्दाखेरि लिटर आउने भयो। भनेपछि हाम्रो के भयो, per second per second cancel भयो, 1 माइनस एन भनेको माइनस वानसँग इक्वेट गर्ने भयो। त्यही भएर एनको भ्यालु चाहिँ हाम्रो के आउने भयो? सेकेन्ड आउने भयो। सेकेन्ड अर्डरको लागि चाहिँ युनिट के हुँदो रहेछ? Per mole litre per second हुँदो रहेछ। हामीले अब चेक पनि गर्न सक्छौँ। जस्तो मोल पर लिटरको पावर हाम्रो के हो? वान माइनस एन, एन भनेपछि सेकेन्ड अर्डरलाई टू भयो अनि पर सेकेन्ड छ। अब हुन्छ कि नै हेरौँ है। मोल पर लिटरको पावर वान माइनस टू भनेको माइनस वान भयो, पर सेकेन्ड भयो। अब मल्टिप्लाई गर्दाखेरि पर मोल अनि यो माइनस माइनस के हुन्छ? प्लस हुने भयो। भनेपछि पर लिटर चाहिँ लिटर हुने भयो अनि पर सेकेन्ड हुने भयो। यसरी चाहिँ हामीले सेकेन्ड अर्डर हो भनेर चाहिँ हामीले छुट्याउनु पर्यो है। र नेक्स्ट क्वेसन छ हाम्रो फर रियाक्सन भनेर यो रियाक्सन दिएको छ। The rate and rate constant, हामीलाई रेट अफ रियाक्सन पनि दिएको छ, रेट कन्सट्यान्ट पनि दिएको छ। रेट कन्सट्यान्टको चाहिँ हाम्रो पर सेकेन्ड मात्र दिएको छ। पर युनिट टाइम भनेको त फर्स्ट अर्डरको लागि हो, त्यही भएर यो रियाक्सन फर्स्ट अर्डर हुँदो रहेछ भनेर हामीले सिम्पली बुझ्ने भयो। र what will be the concentration of N2O5 at this time भनेर हामीलाई सोधेछ है। अब यसको लागि हामीले के गर्छौँ भन्दाखेरि गिभन रेट कन्सट्यान्टको युनिट पर सेकेन्ड दिएछ, यसको मिनिङ यो फर्स्ट अर्डर हो भनेर बुझ्नु पऱ्यो। यस अनुसार चाहिँ रेट ल equation rate is equals to K, हामीसँग रियाक्टेन्ट एउटा मात्र छ N2O5, यसको पावर वान हुने भयो। यसरी N2O5को कन्सन्ट्रेसन भनेको के हुन्छ? रेट बाई के हुन्छ? Rate constant. Rate पनि दिएछ, रेट कन्सट्यान्ट नै दिएछ भने हामीले सिधै चाहिँ यसरी निकाल्न सक्ने भयो। र हामीलाई नेक्स्ट क्वेसन छ, first order reaction will take 100 minutes to complete 60% of reactants into product, what time will it take to complete 90% of the reactant into product भनेर हामीलाई यो इन्टिग्रेटेड रेट ल इक्वेसनसँग रिलेटेड क्वेसन चाहिँ यहाँ हामीलाई सोधेको छ है। अब फर्स्टमा चाहिँ हाम्रो इनिसियल कन्सन्ट्रेसन ए छ भनेर मानौँ है, ए मोल पर लिटर छ अरे। अनि हाम्रो 60% कम्प्लिट हुने भयो भनेपछि कति कम्प्लिट हुनु पऱ्यो? 60% अफ ए हुनु पऱ्यो। र टाइम टेकन हाम्रो 100 मिनट छ है। अब हाम्रो अब कन्सन्ट्रेसन कति बाँकी भयो भनेर ए माइनस एक्स, ए भनेको इनिसियल कन्सन्ट्रेसन, एक्स भएको भनेको कम्प्लिट भएको रियाक्सन, ए माइनस एक्स भनेको A minus 60% of A गर्दाखेरि हाम्रो ए माइनस 0.6 ए आयो है। अब हाम्रो गर्दाखेरि 0.4 ए आयो। भनेपछि हामीसँग फर्स्ट अर्डर रियाक्सनको लागि हाम्रो इन्टिग्रेटेड रेट ल इक्वेसन छ K is equals to 2.303 by T log A by A minus X छ। अब यहाँबाट चाहिँ हामीले के को भ्यालु, रेट कन्सट्यान्टको भ्यालु निकाल्छौँ। जस्तो 2.303 टाइम हामीलाई 100 मिनट्स दिएको छ, log A by A minus A by 0.4 A हुने भयो। ए माइनस एक्सको भ्यालु हामीले यहाँ निकाल्यो, भनेपछि यो ए र ए क्यान्सल भयो। अनि यसलाई सल्भ गर्दाखेरि हाम्रो आयो 9.164 into 10⁻³ per minute आयो। किन भन्दाखेरि हाम्रो फर्स्ट अर्डरको लागि पर युनिट टाइम मात्र हुन्छ रेट कन्सट्यान्टको युनिट। अब यसबाट चाहिँ अब हामीले फेरि 90% कम्प्लिट हुनलाई कति टाइम लाग्छ भनेर हामीले निकाल्नु पर्यो है। यसको लागि कति कम्प्लिट हुनु पर्यो? 90% अफ ए कम्प्लिट हुनु पर्यो। भनेपछि time is equals to what भयो। अब ए माइनस एक्स भनेको के हुनु पर्यो? ए माइनस 0.9 ए गर्दाखेरि 0.1 ए भयो। र त्यही रेट ल इक्वेसनमा हामीले ल राख्छौँ। अब के को भ्यालु हामीलाई अलरेडी थाहा भइसक्यो, अब यहाँ यही के युज गर्ने हो। अब हामीलाई टी निकाल्नु पर्ने छ भने टी भनेको के हुने भयो? हाम्रो 2.303 अनि हाम्रो रेट कन्सट्यान्टको भ्यालु यहाँ निकालिसकेको छ, log A by A minus एक्समा 0.1 ए, ए र ए क्यान्सल भयो। यसलाई सल्भ गर्दाखेरि टाइम आउँछ हाम्रो 251.309 मिनट चाहिँ आउँदो रहेछ। यसरी चाहिँ हामीले यदि फर्स्ट अर्डर भनेको छ भने हामीले सिधै यो युज गर्नु पायो। हामीलाई जिरो अर्डर भन्ने छ भने जिरो अर्डरको हामीले इन्टिग्रेटेड रेट ल इक्वेसन युज गर्छौँ है। अब अर्को हामीलाई दिएछ रेट कन्सट्यान्ट दिएको छ फर्स्ट अर्डर रियाक्सनको भनेर, what will be the time taken for the reaction to be reduce to 1/4 of the initial concentration भनेर सोध्यो। जस्तै हामीलाई रेट कन्सट्यान्ट दियो, इनिसियल चाहिँ concentration A mole per litre छ र फाइनल कन्सन्ट्रेसन के हुनु पऱ्यो भन्दाखेरि 1/4 of A हुनु पऱ्यो। किन यो reduce to 1/4 of initial concentration भनेछ भनेपछि अब हामीसँग कन्सन्ट्रेसन कति बाँकी छ भन्दाखेरि 1/4 of initial concentration बाँकी छ भन्नु पऱ्यो हामीले है। अब त्यही इक्वेसनमा चाहिँ हामीले अब ल राख्छौँ 2.303 by K log A by A minus एक्सको ठाउँमा चाहिँ हामीले कति बाँकी छ हाम्रो भन्दाखेरि 1/4 ए भनेपछि यो ए र ए क्यान्सल भयो। यसलाई सल्भ गर्दाखेरि हाम्रो कति आउनु पऱ्यो भन्दाखेरि 1980 सेकेन्डमा आउनु पऱ्यो। किन हामीलाई रेट कन्सटेन्ट पर सेकेन्डमा दिएछ, त्यही भएर हाम्रो टाइम पनि सेकेन्डमा आउँछ है। यसलाई मिनटमा लग्यो भने हामीले डिभाइड बाई 60 गर्ने अनि हाम्रो आन्सर आउँछ 32 मिनट। नेक्स्ट क्वेसन छ हाम्रो फर्स्ट अर्डर रियाक्सन छ, is half completed in 45 minutes, how long does it need for 99.9% of the reaction to be completed भनेछ। जस्तो हाम्रो यो क्वेसन चाहिँ हाम्रो अघिको भन्दा सजिलो हुने भयो। किन हाफ कम्प्लिटेड भने चाहिँ हामीले हाफ लाइफको कन्सेप्ट युज गर्नु पायो।
टाइम चाहिँ हाम्रो टी हाफ भनेर हामीलाई सिधै दियो। जस्तो हाफ लाइफ टाइम पिरियडको हाम्रो रेटसँग डाइरेक्ट रिलेसन छ है। जस्तो के रिलेसन छ भन्दाखेरि अनि फर्स्ट अर्डरको लागि चाहिँ रेट कन्सट्यान्ट भनेको 0.693 by T half हुन्छ। यहाँबाट के को भ्यालु डाइरेक्ट हाम्रो निस्क्यो है। अब यही भ्यालु लगाएर अब हामीले यसमा 99.9% reaction complete हुँदाखेरि कति टाइम लाग्छ भनेर हामीले इजिली निकाल्न सक्ने भनेपछि 99.9% कम्प्लिट हुन्छ भनेपछि हाम्रो के हुनु पर्यो, एक्स भनेको चाहिँ 99% अफ ए हुनु पर्यो। अब यसमा लगेर हामीले भ्यालु राख्दाखेरि A by A minus X भनेको ए अनि ए एक्सको भ्यालु हाम्रो यति कम्प्लिट हुने भनेपछि हामीले ए माइनस 0.999 ए गर्न सक्ने भयो। के को भ्यालु हामीले माथि नै निकालिसकेको छ अनि टाइम रिक्वायर्ड चाहिँ हाम्रो इजिली आउने भयो, जहाँ चाहिँ हाम्रो मिनट्समा चाहिँ आउँछ यो है। यति 444.63 मिनट रहेछ। यसलाई अब अलिक ठुलो भएको भएर हामीले डिभाइड बाई 60 गरेर आवरमा पनि हामीले एक्सप्रेस गर्न सक्ने भयो। नेक्स्ट क्वेसन चाहिँ हाम्रो फर्स्ट अर्डर रियाक्सनकै लागि छ। Concentration of reactant is reduce to 12.5% in 1 hour. Time हामीलाई 1 आवर दियो अनि when was its half life completed, half completed भनेर सोधिरहेछ। जस्तो हाम्रो 12.5 reduce to 12.5 भनेपछि हामीले सिधै यो बाँकी भएको हो नि त, बाँकी भनेको ए माइनस एक्स हो, त्यही भएर सिधै हामीले 12.5 by 100 into A गर्दा नि हुन्छ है, 0.125 ए गर्दा हुन्छ। अथवा हाम्रो कम्प्लिसन अफ रियाक्सन चाहिँ कति कम्प्लिट भयो, मतलब यो 12.5% मात्र बाँकी छ भने चाहिँ हाम्रो त कति हुने भयो, 100 माइनस 12.5% चाहिँ कम्प्लिट भएको देखाएको हो। त्यही भएर यति 0.875 चाहिँ कम्प्लिट भएर रहेछ, बाँकी चाहिँ कति हो, 0.125 हो है। र टाइम हामीलाई 60 मिनट लागेछ। र we have हामीसँग रेट इक्वेसन छ। रेट इक्वेसनबाट हामीले यहाँ चाहिँ रेट कन्सट्यान्ट निकाल्ने भयो है। जस्तो 2.303 टाइम हाम्रो 60 मिनट्स लागिरहेछ, log A by A minus एक्समा चाहिँ 0.875 गर्दा पनि हुन्छ, नभए डाइरेक्ट हामीले ए माइनस एक्स नै 0.125 युज गर्दा पनि हुन्छ ए है। यही त्यही नै आएको छ आउन चाहिँ है। रिड्युस टु भनेपछि त्यो ए माइनस एक्स भनेर बुझ्नु पऱ्यो, रिड्युस्ड बाई भनेपछि हामीले त्यो के हो चाहिँ त्यो चाहिँ एक्सप्रेसन चाहिँ हामीले बुझ्नु पऱ्यो है। यसलाई सल्भ गर्दाखेरि हाम्रो के को भ्यालु आयो यति, र हामीलाई चाहिँ when was its half completed भनेर सोध्यो भने हाफ लाइफको डाइरेक्ट हामीले एक्सप्रेसन युज गर्नु पायो। टी हाफ भनेको 0.693 बाई के हुन्छ, अनि यो भ्यालु लगेर राख्दाखेरि 20 मिनट हुँदो रहेछ है। यसरी हामीले सल्भ गर्नुभयो। त्यसपछि हाम्रो फर्स्ट अर्डर रियाक्सनकै लागि छ 10% रियाक्सन is completed भन्यो। 10% कम्प्लिटेड भनेको चाहिँ के हो, एक्स हो कि है। अनि इन 1 आवर भनेको छ, what percent of reactant remains after 2 hour भनेर सोधेको है। यस एक्सप्रेस क्वेसन चाहिँ हामीले राम्ररी बुझ्नु पर्यो। जस्तो हाम्रो कम्प्लिटेड कति भयो भने चाहिँ 10% कम्प्लिटेड भनेपछि 0.1 10% अफ ए गर्दाखेरि यो भयो, एक्सको भ्यालु दिएको हामीलाई टाइम यति दिएछ, त्यसपछि ए माइनस एक्स भनेको 0 ए माइनस 0.1 गर्दा 0.98 भयो। अब हामीले इक्वेसनमा लगेर राख्छौँ, यहाँबाट हामीले के को भ्यालु निकाल्छौँ है। गर्दाखेरि हाम्रो सल्भ गर्दाखेरि भ्यालु आयो यति है। अब हामीलाई what percent of the reactant remains after 2 hours भनेर छ। अब हामीलाई के सोध्यो भन्दाखेरि रिमेन्स भनेर सोध्यो भने चाहिँ हामीले के भन्नु पऱ्यो, ए माइनस एक्स चाहिँ सोधेको छ भनेर बुझ्नु पऱ्यो है। टाइम 2 our भनेको चाहिँ 120 मिनटमा हामीले इक्वेसन लगेर राख्यो है। जस्तो 120 मिनट दिएको छ हामीलाई 2.303 रेट कन्सट्यान्टको भ्यालु निकालिसकेछ, log A by A minus X भयो। यहाँबाट हामीले सल्भ गरेर log A by A minus X is यति आयो। A minus A by A minus X भनेको यति 1.32235 आयो। र हामीलाई चाहिँ सोधेको के भन्दाखेरि पर्सेन्टेज अफ रियाक्टेन्ट रिमेन्स भनेको छ। रियाक्टेन्ट रिमेन्स भनेको ए माइनस एक्स हो। अब पर्सेन्टेजमा सोधेपछि आउट अफ एमा इनिसियलमा गर्नु पऱ्यो, इन्टु 100% गर्नु पऱ्यो। भनेपछि हामीलाई ए माइनस एक्स बाई ए चाहिएको, यहाँ चाहिँ A by A minus X छ, त्यसको हामीले रेसिप्रोकल लिन सक्ने भयो है। गर्दाखेरि वान बाई हामीले जस्तो 1 by A by A minus X गर्नु सक्ने भयो यसलाई है। यो ए माइनस एक्स माथि नै जान्छ, त्यही भएर 1 by A by A minus एक्सको value 1.235 आइसकेछ, इन्टु 100% गर्दाखेरि हाम्रो आन्सर आउने भयो 80.97% चाहिँ आउने भयो है। यसरी मेन कुरा चाहिँ हामीले यो बुझ्नु पर्यो। जस्तो what percent reactant remains भनेको के हो भनेर बुझ्नु पर्यो। रियाक्टेन्ट कन्ज्युम भनेको यक्स हो है, रियाक्टेन्ट रिमेन भनेको ए माइनस एक्स हो, इनिसियल भनेको ए हो। यस्तो टर्महरू चाहिँ हामीले यो इक्वेसन युज गर्दाखेरि चाहिँ यो बुझ्नु पर्यो है। त्यस्तै गरी हामीलाई अब यो बढी लङ क्वेसनमा सोधिराख्ने खालको क्वेसन है। जस्तो हामीलाई from the following experimental data रियाक्सन चाहिँ 2A plus B gives 2AB भन्ने छ। यसमा चाहिँ तिनवटा एक्सपेरिमेन्ट छ। सुरुमा चाहिँ ए को कन्सन्ट्रेसन 0.1 छ, बीको 0.1 छ, रेट चाहिँ यति भयो भनेर दिइरहेछ। त्यस्तै गरेर यो 0.1 यसलाई चाहिँ 0.2 गर्दाखेरि रेट यतिले बढिरहेछ। यसलाई 0.2 गरायो, यसलाई 0.2 मोल पर लिटर बनायो, गर्दाखेरि रेट यति आइरहेछ। भनेपछि find the order of reaction with respect to X and Y and overall reaction भनेपछि हाम्रो ए को टर्म्समा अर्डर कति हुन्छ, बीको टर्म्समा कति हुन्छ र ओभरअल अर्डर कति हुन्छ त्यो निकाल्नु पर्यो। त्यसै गरी रेट कन्सटेन्ट निकाल्नु पर्यो। र what is the initial rate of reaction when the concentration of X and Y are यति भनेपछि यो कन्सन्ट्रेसन चेन्ज हुँदाखेरि रेट कति हुन्छ यो निकाल्नु पर्ने छ हामीले है। यसको लागि अब हामीले कसरी सल्भ गर्ने भन्दाखेरि फर्स्टमा चाहिँ हामीले रेट एक्सप्रेसन गर्दाखेरि रेट भनेको के ए को पावर एक्स why बीको पावर why हुन्छ। यो एक्स र वाइको भ्यालु हामीले पत्ता लगाउनु पर्नेछ। अब हामीले एक्सपेरिमेन्ट नम्बर 1मा लगेर चाहिँ राख्छौँ है। रेट भनेको के अनि त्यसमा ए को कन्सन्ट्रेसन कति छ 0.1 मोल पर लिटर, बीको कति छ 0.1 mole per litre, power X र वाइ छँदैछ र यसको रेट कति हुन्छ अरे 1.3 into 10⁻⁴ दिएको छ है। त्यसै गरेर हामीले एक्सपेरिमेन्ट 2लाई पनि हामीले यसै गरी एक्सप्रेस गर्न सक्छौँ है। त्यसै गरेर 3लाई पनि यसै गरी हामीले एक्सप्रेस गर्न सक्छौँ। र यसबाट चाहिँ हामीले यक्स र वाइको भ्यालु पत्ता लगाउनु पर्दाखेरि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि पहिला इक्वल भएको चिज चाहिँ हेर्छौँ कि जस्तो वाइको भ्यालु पत्ता लगाउनु पऱ्यो भने यहाँ पनि 0.1 छ, यहाँ पनि 0.1 छ भनेपछि इक्वेसन 2 र 1लाई चाहिँ डिभाइड गर्छौँ। जस्तो हामीले हेऱ्यो भने डिभाइडिङ इक्वेसन 2 बाई 1 गऱ्यौँ। 2 बाई 1 गर्दाखेरि के हुन्छ, 2मा चाहिँ हाम्रो रेट यति छ 2.6 वाला छ, डिभाइड बाई रेट यसको 1.3 into 10⁻⁴ is equals to के हुने भयो, यसको रेट कति छ के 0.1 एक्स 0.2 वाई अनि 1को कति छ के 0.1 को एक्स 0.1 को वाई छ भनेपछि के र के क्यान्सल भयो, 0. यो एक्सवाला क्यान्सल भयो तर यो वाइवाला क्यान्सल भएन। अनि यसलाई हामीले सल्भ गर्दाखेरि 0.2 बाई 0.1 भनेको 2 हुन्छ, 2को पावर why is equals to यसलाई क्यान्सल गर्दाखेरि हाम्रो 1.32 जा हुन्छ है। त्यही भएर 2 भयो भनेपछि वाइको भ्यालु कति आयो 1 आयो। त्यही भएर इन टर्म्स अफ बीमा चाहिँ रेट अफ रियाक्सन चाहिँ कति रहेछ, अर्डर अफ रियाक्सन चाहिँ 1 रहेछ भनेर बुझ्नुभयो। त्यसै गरी अब यक्सको भ्यालु पत्ता लगाउनु पऱ्यो भने हामीले वाइवाला क्यान्सल गर्ने हेर्नु पऱ्यो। जस्तै यहाँ 0.2 छ, यहाँ 0.2 छ भनेपछि हाम्रो चाहिँ 2 र यो यहाँ 3 हुनुपर्ने है, 3वाला डिभाइड गर्नु पऱ्यो। इक्वेसन 3लाई 2ले डिभाइड गर्दाखेरि हाम्रो के आयो भन्दाखेरि हाम्रो यसमा चाहिँ वाइवाला क्यान्सल भयो, के क्यान्सल भयो, अनि 0.2 बाई 0.1 भनेको 2 नै यक्स हुने भयो। 2को पावर यक्स is equals to यो रेटलाई डिभाइड गर्दाखेरि 4 आयो। जहिले पनि कुनले कुनलाई डिभाइड गर्ने भन्दाखेरि रेट जुन ठुलोवाला छ नि ठुलो भ्यालुलाई चाहिँ सानोले डिभाइड गर्दा यो होल नम्बरमा आइरहेको हुन्छ। त्यही भएर निकाल्न चाहिँ हामीलाई पावर सजिलो हुन्छ। 2को पावर यक्स भनेको 2को स्क्वायर हुने भयो, यक्सको भ्यालु 2 हुने भयो। यसरी हामीले अर्डर अफ रियाक्सन निकाल्यो इन टर्म्स अफ यक्स र वाइ, र ओभरअल रियाक्सन ओभरअल अर्डर भनेको 2 + 1 गर्दा थर्ड अर्डर हुँदो रहेछ। र यसबाट के को भ्यालु निकाल्नु पर्यो। अब के को भ्यालु निकाल्नलाई अब जुनमा लगेर राख्दा पनि हुनु पर्यो। जस्तो हाम्रो अब फर्स्टमै लगेर राख्यो भने के हुन्छ, के भनेको यसलाई चाहिँ उता लगेर डिभाइड गरौँ, यतिलाई गरेर के भनेको 1.3 into 10⁻⁴ भनेर रेट डिभाइडेड बाई 0.1को पावर यक्स, यक्स भनेको त अब हाम्रो 2 आइसक्यो, अनि 0.1को पावर why भनेको कति हुने, 1 हुने भयो। यसरी सल्भ गर्दाखेरि 0.13 आयो। अब थर्ड अर्डर छ भने हामीले युनिट पनि याद गर्नुपर्छ। युनिट थर्ड अर्डरको लागि कति हुन्छ भनेर हेर्ने हो भने मोल पर लिटरको पावर 1 माइनस एन हो भनेपछि 1/3 गर्नु पऱ्यो, अनि पर हाम्रो सेकेन्डमै दिएछ पर सेकेन्ड भयो भनेपछि यो 1 माइनस 2 गर्दाखेरि के हाम्रो -2 आयो। त्यही भएर per mole square litre square per second चाहिँ हाम्रो रेट कन्सटेन्टको युनिट आउने भयो। अब हामीलाई रेट अफ रियाक्सन कति हुन्छ यदि यक्सको भ्यालु चाहिँ 1 मोलार छ, वाइको भ्यालु 0.2 मोलार छ भनेर सोध्यो भनेपछि अब हाम्रो रेट is equals to के को भ्यालु पनि थाहा भइसक्यो, अनि ए को भ्यालु हामीले 1 मोलार राख्नु पऱ्यो, बीको भ्यालु 0.5 मोलार राख्नु पऱ्यो, पावर यसको 2 छ यसको 1 छ। र यसलाई सल्भ गर्दाखेरि हाम्रो आन्सर आउनु पऱ्यो 6.5 into 10⁻² mole per litre per second. अर्को क्वेसनमा हामीलाई यक्स र वाइको टर्ममा भन्ने छ, तर यहाँ चाहिँ हामीलाई अर्डर दिएछ। जस्तो यक्समा चाहिँ फर्स्ट अर्डर छ अरे, वाइमा चाहिँ जिरो अर्डर छ अरे। फिल इन the blanks भनेर हामीलाई यो र यो र यो रेट भर्नुपर्ने छ। अब यसको लागि नि अघि जस्तै हामीले रेटलाई इक्वेसन लगाउँछौँ। रेट is equals to के यक्सको पावर 1 वाइको पावर 0 अथवा के को पावर के यक्सको पावर 1 हुने भयो यसरी। अब यसमै लगेर अब हामीले अब इक्वेसन एक्सपेरिमेन्ट नम्बर 1मा लगेर राख्छौँ है। रेट is equals to के हुने भयो, अनि 0.1को पावर 1 हुने भयो, बीको पावर त यो 0 हुन्छ त्यही भएर लेखेन। भनेपछि 2 into 10 to power minus 2 भयो। भनेपछि यहाँबाट हामीले के रेट कन्सटेन्टको भ्यालु निकाल्यौँ। के भनेको के हुने भयो? 2 into 10 to power minus 2 divided by यो डिभाइडेड बाई कति हुन्छ? 0.1 गर्दाखेरि 2 into 10 to minus 1 per second आयो। पर सेकेन्ड किन आयो भन्दा फर्स्ट अर्डरको लागि चाहिँ पर सेकेन्ड हुने भयो हाम्रो रेट कन्सटेन्टको युनिट। त्यस्तै गरी हामीले फ्रम एक्सपेरिमेन्ट नम्बर टूमा चाहिँ हामीले यो निकाल्नु पर्नेछ है, यक्सको कन्सन्ट्रेसन निकाल्नु पर्नेछ। रेट is equals to के भयो? रेट कन्सटेन्ट इन्टु यक्सको पावर वान भयो, यो निकाल्नु पर्नेछ। अनि वाइको पावर, वाइको कन्सन्ट्रेसन नलेख्दा पनि हुन्छ, किन जेरो अर्डर भइसक्यो। त्यो रेट पनि हामीलाई यहाँ दिएको छ, 4 into 10 to minus 2 दिएको छ। अब यक्सको भ्यालु चाहिँ हामीले यहाँबाट सल्भ गर्छौँ। यक्सको भ्यालु सल्भ गर्दाखेरि कति आयो? 2 into 10 to minus 1 mole per liter। अब हामीलाई पोइन्टमै दिएको छ, त्यही भएर हामीले यहाँ 0.2 राख्नु पायो, 0.2 mole per liter भयो। त्यसै गरी हामीले अब थर्डमा चाहिँ यो निकाल्नु पर्ने छ यहाँ। त्यसको लागि चाहिँ अब हामीले फेरि त्यही एक्सप्रेसन लगाएर राख्छौँ। अनि के पनि दिएको छ, अनि एक्स पनि यहाँ दिएको छ, कति? 0.4 मोलर। भनेपछि यसलाई सल्भ गर्दाखेरि 8.8 into 10 minus 2 mole per liter per second आयो, यो पनि भयो। त्यसै गरी अब फोर्थबाट चाहिँ यो भर्नुपर्ने छ। फोर्थको लागि पनि अब त्यही लगाएर राख्छौँ हामीले। त्यहाँ चाहिँ हाम्रो के हुने भयो? Rate is equals के into x भयो, के दिएको छ, अनि यक्स निकाल्नु भन्ने रहेछ, अनि रेट हामीलाई दिएको छ। अब यसमा चाहिँ यक्स भनेको के हुने भयो? यो डिभाइडेड बाई यो गर्दाखेरि हाम्रो आन्सर आयो 0.1 आयो। त्यही भएर यो 0.1 आयो, अनि रेट यहाँ आइसक्यो, अनि यो दुईवटा हामीले पर्यो। यसरी हामीलाई कुनैमा चाहिँ हामीलाई यो एक्सपेरिमेन्ट सबै भरेर चाहिँ त्यहाँबाट अर्डर निकाल, रेट कन्सटेन्ट निकाल भन्छ। कुनैमा चाहिँ हाम्रो अर्डर अफ रियाक्सन दिएर यसरी बक्स भर भनेर चाहिँ आइरहेको हुन्छ है। This is all about हाम्रो के भयो भन्दाखेरि केमिकल काइनेटिक्सको चाहिँ हाम्रो न्युमेरिकल्सहरू चाहिँ भयो।